परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।
नेपालको चलचित्र इतिहासमा अर्को दमदार फिल्म आउँदैछ, बलिदान। यो कुनै सामान्य फिल्म होइन, यो हो सङ्घर्ष, क्रान्ति र बलिदानको कथा।
सरकारी ताकत से मजबूत सारा पुलिसहरू सुन।
यस चलचित्रमा हामी देख्न पाउनेछौँ एक साहसी युवाको कथा, जसले अन्याय र अत्याचार विरुद्ध आफ्नो जीवन समर्पण गर्छ। शक्तिशाली भिलेन,
रक्षा गर्ने काम नगर्नु, डङ्का बजाएर उनीहरूलाई हावामा फुर्से उडाइदिने भूमिपुत्र हो हामी।
धमाकेदार एक्सन र दमदार संवादहरू यो फिल्मका मुख्य आकर्षण हुन्। तर के यो फिल्मले नेपाली दर्शकहरूको मन जित्न सक्ला? ट्रेलरले त दर्शकहरूलाई रोमाञ्चित गरिसकेको छ। सोसल मिडियामा बलिदानको चर्चा चुलिँदै गएको छ। चलचित्रमा सौगात मल्ल, अर्पण थापा, समीर भट्ट र रिचा शर्मा जस्ता शक्तिशाली कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी दक्षिण भारतका चर्चित स्टन्ट मास्टर सामले डिजाइन गरेका एक्सन दृश्यहरू नेपाली फिल्म उद्योगमै पहिलो पटक देख्न पाइनेछ। तर फिल्म कहिले रिलिज हुन्छ? निर्माताहरूले अहिलेसम्म मिति सार्वजनिक गरेका छैनन्, तर पोस्ट प्रोडक्सन धमाधम भइरहेको छ। टिजर रिलिजसँगै दर्शकहरूको उत्सुकता चरममा पुगेको छ। के बलिदानले बक्स अफिसमा नयाँ रेकर्ड बनाउनेछ? के नेपाली फिल्म उद्योगलाई नयाँ उचाइमा पुर्याउनेछ? यो सबै जान्नको लागि फिल्म रिलिजसम्म प्रतीक्षा गर्नुहोस्।
हाम्रो जमिनमा कहाँ कहाँ से उडेर आए
तपाईलाई के लाग्छ, बलिदान हिट हुन्छ कि फ्लप? तपाईको विचार कमेन्टमा लेख्नुहोस्।
उडेर आएको सला किरा मकोडाहरूको।
फिल्म अपडेटका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।